सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
छबि र शिल्पा विरुद्ध पक्राउ पुर्जी जारी। काठमाडौँ जिल्ला अदालतले नायिका शिल्पा पोखरेल र निर्माता छबिराज ओझा विरुद्ध बुधबार पक्राउ पुर्जी जारी गरेको छ। काठमाडौँ प्रहरी परिसरमा बहुविवाहको जाहेरी दर्ता भएपछि काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। अब प्रहरीले पक्राउ गरी आवश्यक अनुसन्धान अगाडि बढाउने बाटो खुलेको छ। छबिकी जेठी पत्नी हेमा ओझाले उनीहरू विरुद्ध बहुविवाहको मुद्दा दर्ता गराएकी हुन्। शिल्पा भने छबिकी चौथी पत्नी हुन्। 3 वर्ष अघि नै विवाह गरेर सँगै बसेका छबि र शिल्पाले केही महिना अघि मात्र विवाह दर्ता गरेका थिए। केही साता अघि आफूलाई छबिले घरेलु हिंसा गरेको भन्दै शिल्पा प्रहरीमा उजुरी गर्न पुगेपछि उनीहरू विवादमा तानिएका थिए। प्रहरीमा मिलापत्र भए पनि शिल्पाले पछि सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढाएकी थिइन्। घटना अगाडि बढ्दै जाँदा छबिकी जेठी श्रीमती हेमा ओझा एकाएक अगाडि आइपुगिन्। छबि र हेमाको 35 वर्ष अगाडि विवाह भएको थियो। श्रीमानसँग अंश लिएर संयुक्त परिवारमा बस्दै आएको र सम्बन्ध विच्छेद नभएको हेमाको दाबी छ। छबिले हेमासँग अलग्गै बस्न थालेपछि 3जनासँग विवाह गरे। ती सबै चलचित्रका नायिका थिए। छबिले दोस्रो विवाह गीताञ्जली सुनुवारसँग गरेका थिए। उनको तर्फबाट छबिको एकजना छोरा छन्। गीताञ्जलीको निधनपछि छबि नायिका रेखा थापासँग नजिकिएका थिए। रेखासँग उनको सम्बन्ध 12 वर्षसम्म चल्यो, त्यस पछाडि अगाडि बढ्न सकेन। शिल्पासँग सम्बन्ध अगाडि बढ्ने देखेपछि उनले रेखा थापालाई छोडेका थिए। यति बेला आएर हेमाले रेखा र गीताञ्जलीसँगको सम्बन्धको बारेमा आफूसँग कानुनी प्रमाण नभएकाले आफूले त्यतिखेर उजुरी गर्न नसकेको बताएकी छिन्। हाल छबि र शिल्पाको भने विवाह दर्ताको प्रमाण फेला परेकोले आफू कानुनी लडाइँमा गएको हेमाको भनाइ छ। पक्राउ पुर्जी पाएपछि प्रहरीले शिल्पा र छबिलाई धुइँपताल खोजिरहेको छ, तर फेला पार्न नसकिरहेको प्रहरीले जनाएको छ। बहुविवाह सम्बन्धीको कानुन अनुसार शिल्पा र छबिलाई अब 5 वर्षसम्मको कैद र रु 10,000 सम्मको जरिवाना हुन सक्नेछ।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।